यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले माल्दिभ्सको लागि भारतले सदैव प्रथम उत्तरदाताको भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले नक्सलवादसँग जोडिएका सबै युवाहरूलाई हतियार त्यागेर मूलधारामा आउने अपील गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो कार्यकालको 23औं वर्षको अवसरमा शासनमा जनताको सहभागितामाथि जोड दिनुभएको छ। खाद्य प्रसंस्करण एवं उद्योग मन्त्री चिराग पासवानले खाद्य उत्पादको गुणस्तर सुनिश्चित गर्न मन्त्रालयले आगामी दिनमा 100वटा खाद्य परीक्षण प्रयोगशाला स्थापना गर्ने बताउनु भएको छ। र अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको युरोपा क्लिपर मिसनले बृहस्पति ग्रहमा जीवनको खोजी गर्ने लक्ष्य राखेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले माल्दिभ्सको लागि भारतले सदैव प्रथम उत्तरदाताको भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ। माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जूसँग नयाँ दिल्लीमा प्रतिनिधिमण्डल स्तरीय वार्तापछि प्रधानमन्त्री श्री मोदीले संयुक्त प्रेस वक्तव्य जारी गर्नुहुँदै भारतले सधैँ छिमेकीको रूपमा आफ्नो जिम्मेवारी पूरा गरेको उल्लेख गर्नुभएको छ। उहाँले माल्दिभ्सका जनताका लागि अत्यावश्यक वस्तुको आवश्यकता पूरा गर्न, प्राकृतिक आपदाको समय पिउने पानी उपलब्ध गराउने वा कोभिड-19 को समयमा माल्दिभ्सलाई भ्याक्सिन उपलब्ध गराउने भारतले सदैव छिमेकीको भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले माल्दिभ्सका राष्ट्रपति डाक्टर मुइजूसँग माल्दिभ्सको हनिमाधु अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको भर्चुअल उद्घाटन गर्नुभएको छ। दुई देशबीच विभिन्न सम्झौता पत्रमा हस्ताक्षर भएको छ।
मालदीव में इंफ्रास्ट्रक्चर विकास के लिए पुनर्विकसित हनीमाधु एयरपोर्ट का उद्घाटन किया है। अब ग्रेटर माले कनेक्टिविटी प्रोजेक्ट में भी तेजी लाई जाएगी। थिलाफुशी में नए कमर्शियल पोर्ट के विकास में भी सहयोग दिया जाएगा। आज भारत के सहयोग से बनाए गए 700 से अधिक सोशल हाउसिंग यूनिट्स हैंडओवर किए गए हैं। मालदीव के 28 आइलैंड्स पर पानी और सीवरेज प्रोजेक्ट्स पूरे किए गए हैं।
केन्द्रीय गृहमन्त्री अमित शाहले केन्द्र र राज्यबीचको राम्रो समन्वयका कारण नक्सलवादलाई देशबाट पूर्ण रूपमा समाप्त पार्न लागि बताउनु भएको छ। श्री शाहले आज नयाँ दिल्लीमा वामपन्थी उग्रवाद प्रभावित राज्यहरूका मुख्यमन्त्रीहरूसँग समीक्षा बैठकको अध्यक्षता गर्नुभएको छ। उहाँले नक्सलवाद विकासको मार्गमा सबैभन्दा ठूलो बाधक भएको र यसले कसैलाई पनि सहयोग नगर्ने बताउनु भएको छ। श्री शाहले नक्सलवादसँग जोडिएका सबै युवाहरूलाई हतियार त्यागेर मूल धारमा आउन अपील गर्नुभएको छ। बैठकमा आन्ध्र प्रदेश, बिहार, छत्तीसगढ, झारखण्ड, तेलङ्गाना, ओडिसा, महाराष्ट्र र मध्य प्रदेशका मुख्यमन्त्रीहरू लगायत उपराष्ट्रिय सुरक्षा सल्लाहकार तथा केन्द्रीय, राज्य र केन्द्र सशस्त्र पुलिस बल सीआरपीएफका वरिष्ठ अधिकारीहरू पनि विचार विमर्शमा उपस्थित थिए।
वामपंथी उग्रवाद की लड़ाई अब अपने अंतिम चरण में है, ऐसा हम कह सकते हैं। और मैं विश्वास के साथ आप सभी को बताना चाहता हूं कि 2026 मार्च तक आप सभी के सहयोग से ये देश दशकों पुरानी समस्या से मुक्ति पा लेगा।
प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो कार्यकालको 23 वर्ष पूरा गर्नुभएको छ। वर्ष 2001मा आजकै दिन श्री मोदी पहिलोपटक गुजरातको मुख्यमन्त्री बन्नुभएको थियो। केन्द्रको राष्ट्रिय जनतान्त्रिक गठबन्धन सरकारले सुरु गरेका धेरै कल्याणकारी कार्यक्रमहरू गुजरातको मुख्यमन्त्रीको रूपमा नरेन्द्र मोदीको पहलमाबाट प्रेरित भएका छन्। गुजरात मोडल भनिने यी उपायहरू जल संरक्षण, वृक्षारोपण अभियान, संविधानको उत्सव, स्वदेशी उत्पादहरूलाई बढावा दिने र खेल संस्कृतिलाई प्रोत्साहित गर्नेसँग सम्बन्धित छन्। श्री मोदीको शासनमा जनताको सहभागितामा जोड दिनुभएको छ। प्रधानमन्त्रीको बहुचर्चित जल जीवन मिसन 2004 उत्तर गुजरातको पानीको अभाव भएका क्षेत्रहरूका लागि सुरु गरिएको सुजलाम सुफलाम जल अभियानको अनुभवबाट प्रेरित छ।
7 अक्टूबर 2001 को प्रधानमंत्री नरेंद्र मोदी ने गुजरात के 14वें मुख्यमंत्री के रूप में शपथ ली थी, जिसके साथ ही विकास की राजनीति में एक नए अध्याय की शुरुआत हुई थी। आज की तारीख में निरंतर विकास यात्रा 23 साल तक पहुंची है। इस बहुमुखी विकास यात्रा और श्री नरेंद्र मोदी के नेतृत्व में सुशासन की सफलता को उजागर करने के लिए पूरे राज्य में आज से 15 अक्टूबर तक विकास सप्ताह मनाया जा रहा है।
गृहमन्त्री अमित शाहले प्रधानमन्त्री नरेन्द्र मोदीको 23 वर्ष पूरा भएकोमा बधाई दिनुहुँदै उहाँको लामो यात्रा सार्वजनिक पद धारण गर्नेहरूका लागि प्रेरणाको स्रोत हुने बताउनु भएको छ। गृहमन्त्री अमित शाहले भन्नुभएको छ, प्रधानमन्त्री श्री मोदीको सार्वजनिक पदको लामो यात्रा राष्ट्रिय हित र जनताको कल्याणका लागि सम्पूर्ण जीवन समर्पणको प्रतीक हो। जम्मू कश्मीरमा 873 र हरियाणामा 1031 उम्मेद्वारहरूको राजनैतिक भविष्यबारे दुवै विधानसभाका 90-90 निर्वाचन क्षेत्रको मतगणना भोलि हुनेछ। जम्मू कश्मीरमा कडा सुरक्षा व्यवस्था साथ 20वटा मतगणना केन्द्रहरू स्थापना गरिएको छ। सबै जिल्ला मुख्यालयहरूमा केन्द्रीय र प्रदेश सशस्त्र पुलिस बलका 3 स्तर र पुलिस अधीक्षक स्तरका अधिकारीहरूले स्ट्रङ रुम र मतगणना कक्ष दुवैको सुरक्षा व्यवस्थाको निगरानी गर्नेछन्।
Stringent security arrangements have been put in place at all district headquarters of Jammu and Kashmir for the counting of votes, paving way for the formation of the first elected government in the Union Territory following the abrogation of Article 370 and Article 35A in 2019. The recently held elections in three phases, held after a gap of 10 years, witnessed a massive voter turnout. Now, it remains to be seen as to which members would win and reach to the J&K Assembly and which party will form the government. Chief Electoral Officer J&K Pandurang K. Pole said that all necessary preparations have been completed to facilitate a secure and smooth counting of votes tomorrow. This is
आज विश्व कपास दिवस मनाइँदैछ। कपासको महत्त्वलाई वैश्विक वस्तुको रूपमा पहिचान गर्न र कपास किसानहरू र कपास उद्योगले वैश्विक रूपमा सामना गर्नु परेका चुनौतीहरूबारे जागरुकता बढाउन प्रत्येक वर्ष 7 अक्टोबरमा यो दिवस मनाइन्छ। कपास मुख्यतया कपडा उद्योगमा प्रयोग गरिन्छ। यो पशु आहार, चिकित्सा आपूर्ति र खाद्य तेल बनाउनका लागि पनि महत्त्वपूर्ण छ। यस वर्ष अन्तर्राष्ट्रिय प्रतियोगिताको 5औं वार्षिक उत्सव मनाइँदैछ। भारतीय वायुसेनाको 92औं वर्षगाँठको अवसरमा लद्दाखको थोइसबाट 7000 किलोमिटर लामो वायु वीर विजेता कार र्याली निकालिनेछ। र्याली 29 अक्टोबरको दिन अरुणाचल प्रदेशको तवाङमा समाप्त हुनेछ। यसअघि रक्षा मन्त्री राजनाथ सिंहले 1 अक्टोबरमा नयाँ दिल्ली स्थित राष्ट्रिय युद्ध स्मारकबाट र्यालीको उद्घाटन गर्नुभएको थियो। केन्द्रीय सडक परिवहन तथा राजमार्ग राज्यमन्त्री हर्ष मल्होत्रा वायु योद्धाहरूलाई समर्थन गर्न र उनीहरूको मनोबल बढाउन जिम्नी कारहरू लिएर लेह जानका लागि थोइस पुग्नु भएको छ। खाद्य प्रसंस्करण एवं उद्योग मन्त्री चिराग पासवानले खाद्य पदार्थको गुणस्तर सुनिश्चित गर्न मन्त्रालयले आगामी दिनमा 100वटा खाद्य परीक्षण प्रयोगशाला स्थापना गर्ने बताउनु भएको छ। आज नयाँ दिल्लीमा फिक्कीद्वारा आयोजित मास्मराइजको 13औं संस्करणलाई सम्बोधन गर्नुहुँदै श्री पासवानले खाद्य प्रसंस्करणको क्रममा मूल्य अभिवृद्धि सुनिश्चित गर्दै अपशिष्ट कम गर्न 50वटा विकिरण एकाइ स्थापना गरिने बताउनु भएको छ। श्री पासवानले खाद्य उद्योगका सरकारीवालाहरूलाई भारतलाई वैश्विक खाद्य बास्केट बन्न मद्दत गर्ने पनि आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्व र मार्गदर्शनमा राज्यको 23औं वर्ष विकास यात्राको अवसरमा आजदेखि गुजरातमा विकास सप्ताह उत्सव सुरु भएको छ। मुख्यमन्त्री भूपेन्द्र पटेल लगायत अन्य मन्त्रीहरूले विकास प्रक्रियामा जनताको सहभागितालाई प्रोत्साहित गर्न भारतको विकासको प्रतिबद्धतालाई लिएका छन्। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको युरोपा क्लिपर मिसनले बृहस्पति ग्रहमा जीवनको खोजी गर्न लक्ष्य राखेको छ, तर मिल्टन आँधीका कारण यो मिसनमा ढिलाइ भएको छ। एजेन्सीले अहिलेसम्म लन्चको नयाँ तारिकको घोषणा गरेको छैन। लन्चको डेडलाइन 6 नोभेम्बर रहेको छ। अन्तमा मुख्य समाचार फेरि एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले मालदिप्सको लागि भारतले सदैव प्रथम उत्तरदाताको भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले नक्सलवादसँग जोडिएका सबै युवाहरूलाई हतियार त्यागेर मूलधारामा आउने अपिल गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो कार्यकालको 23 वर्षको अवसरमा शासनमा जनताको सहभागितामाथि जोड दिनुभएको छ। खाद्य प्रसंस्करण एवं उद्योग मन्त्री चिराग पासवानले खाद्य उत्पादको गुणस्तर सुनिश्चित गर्न मन्त्रालयले आगामी दिनमा 100वटा खाद्य परीक्षण प्रयोगशाला स्थापना गर्ने बताउनु भएको छ। र अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको युरोपा क्लिपर मिसनले बृहस्पति ग्रहमा जीवनको खोजी गर्ने लक्ष्य राखेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।